हेलो एन्ड नमस्ते एभ्रिवान, welcome back. हाम्रो ब्लगमा फेरि पनि स्वागत छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आउने जाने होइन, जहाँबाट पनि हेर्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा भिडियोलाई लाइक गरिदिनु होला होइन, लाइक सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई चाहिँ म एकदमै अब हुन्छ नि इन्फर्मेसनहरू पनि दिइरहेको हुन्छु, त्यही भएर पनि यसो सपोर्ट गरिदिनु पऱ्यो नि त। यति भन्दाखेरि अब रमदान आउन लाग्यो, मतलब आइसक्यो, आजबाट लागु भइसकेको छैन। म चाहिँ अर्डरमा आएको थिएँ, त्यही भएर अर्डरै लागेन। तपाईँहरू अब ड्युटी स्युटी अब यसो राति रातिको मात्र लिनु होला, आफ्नो सुपरभाइजरहरू यताउतिबाट सरसल्लाह लिनु है, अफिसको मान्छेहरू अनि यसो तलबातको मान्छेहरू हुन्छ, यसरी तपाईँहरूले सरसल्लाह लिएर ड्युटी जोइन गर्नु होला। किनभने दिउँसोको ड्युटी भनेको वाहियात ड्युटी हुन्छ है, केही अर्डर सर्डर आउँदैन अहिले है। म लगभग लगभग 2 घन्टा भइसक्यो एउटा अर्डर गरेँ, 12 बजे आएको थिएँ, अहिले यहाँ हेर्नु 2 बजेर 4 भइसक्यो कुवेतको टाइममा चाहिँ। अब अर्डर सर्डर यस्तै हो। अनि मेरो अब नाइट ड्युटी पनि छ, नाइट ड्युटीमा चाहिँ अलिअलि अर्डर लाग्ने गर्छ, नत्र भने लाग्दैन। अनि म बस्ने प्रायः जस्तो यतातिर हो है। अब तपाईँहरू के कता भन्नुहुन्छ है, अब कता बस्नुहुन्छ, हामी पनि भेटौँ भन्नुहुन्छ है। अब भेट्दाखेरि चाहिँ म प्रायः जस्तो यही लाइनमा बस्ने गर्छु। अनि यिनीहरूबाटै अर्डर सर्डर उठाउने गर्छु। एउटा अर्डर चाहिँ पुऱ्याएँ, त्यसपछि अहिले अर्डर सर्डर आएको छैन, के गर्ने नगर्ने भइरहेको छु है। अब रुम जाउँ कि के जाउँ है, खाना पनि खाएको छैन, 2 बजिसक्यो। यसमा खाना खाने टाइमहरू पनि त्यस्तो खासै हुँदैन। यी सबै तालाबातहरू आज परेसान छैन अर्डर नआएर। अब अर्डर नआउँदाखेरि पैसा कमाउन गाह्रो हुन्छ, कम्पनीलाई पनि गाह्रो हुन्छ। अब के गर्ने हो गोल, हामी खाना खान जाने कि के गर्ने?
के गर्ने, रुममा खाना पाक्यो?
खोइ के थाहा मलाई, एकचोटि कि जाने हो। भोक पनि लागिसकेको छ, के गर्नु, अरूको खाना मात्र पुऱ्याएर हुँदैन, आफ्नो स्वास्थ्य पनि हेर्नुपर्ने हुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ है। अब हुन त हामीले बिहान अब सुतेँ होइन, सुतिसकेपछि एकैचोटि कति बजे ठ्याक्कै 11:30तिर उठेँ, अनि 12 बजेदेखि ड्युटी थियो, ड्युटीमा आएको। अनि अब खानासाना के बनेको छ कि छैन थाहा छैन, अब रुममेटहरूले बनायो होला नि है। अनि त्यसपछि अब हामी रुम पनि जान सक्छौँ, किनभने अब अर्डर सर्डर छैन यो पाराले है। के गर्ने होला, के गर्ने, रुमतिरै चल्दिउँ।
खै के गर्ने, चल्दिने।
चल्दिउँ। आफूलाई भोक लागेको छ कि छैन?
अब भोक त अहिलेसम्म केही खाएको छैन, लाग्दैन त।
अनि बोल्नु छैन मान्छे।
2 बजिसक्यो यार। अनि
म त ग्यास्ट्रिकले नै भोक कटाइदिन्छु है। त्यस्तो छ गाइज है, खानासाना अब टाइममा खानु पऱ्यो अनि हिँड्नु पऱ्यो। अब म प्रायः जसो बस्ने भनेको यतै हो। तपाईँहरूले थाहा पाउनको लागि यहाँ मस्जिद छ, यो के भन्छ यहाँ मस्जिद, यो अगाडि देख्न सक्नुहुन्छ होइन, यो मस्जिदकै छेउछाउमा बस्ने गर्छु है। यतापट्टि जहाँ अहिले म गाडी स्टार्ट गरेर गाडी लिएर आएँ। अब अर्डर सर्डर छैन, 2 घन्टा भइसक्यो। अब एउटा अर्डर हाने के गर्नु, गएर रुममा बरु खाना खानु पऱ्यो, किनभने मैले त बिहान अलिअलि खानासाना खाएर सुतेको थिएँ। अब यता मित्र बोली सोली खोल्ने होइन, भोक लागे पनि ठिकै छ, गाडीमा हिँडिरहेको छौँ, बालै छैन भन्ने तरिकाले बस्दो रहेछ।
के गर्नु, थोडी यो घर हो, भोक लाग्यो भन्दै कराउँदाखेरि भात पस्केर आउने।
त्यही पनि त भन्यो भने त ल रुमतिर जानु पऱ्यो, अर्डर सर्डर छैन यस्तो तालले।
घरमा त भात पकाएर खाने आफै भनेपछि घरमा त पस्केर दिने मान्छे हुँदैन।
ए यहाँ त पस्केर नदिए पनि रुममा त पाक्यो भने त पस्केर त खान सकिन्छ नि त, कि त्यो पनि सकिँदैन भने भन्नु।
रुममा हालत त्यही छ, त्यत्तिकै खाना त पाकेर बस्दैन।
बनायो भने खाउँला, बनाएन भने नखाउँला। आज डेलिभरीको गाडीहरू पनि एकदमै कम छ, किनभने नाइटमा चाहिँ अर्डर चाहिँ आउने गरिरहेको छ, किनभने अब रमदानको कारणले गर्दाखेरि अहिले अर्डर सर्डर छैन गाइज है। अब म यहाँ पनि बस्छु है, रक हाउस भन्छ यहाँ, यो साइडमा छ। ऊ यहाँ मान्छेहरू छ, यहाँ धेरै मान्छेहरू हुन्छ यो रक हाउसमा। रक हाउस छ यो लाइनमा है। अनि अरू त यस्तै यस्तै हो।
यता मिसमास छ है।
3500, 000 रहेछ त्यो गाडी नम्बर। अब रुम जाने हो, खाना खाने हो।
35,000 गाडी नम्बर भन्नु यसलाई।
35,000। सिग्नल पनि बन्द छ, कति बेला खुल्छ, भर्खरै खुल्यो होला सायद समथिङ। हाम्रो चाहिँ यो सिग्नलदेखि यहीँ रुम हो, उतापट्टि बिल्डिङहरू ठुलो ठुलो छ। सिग्नलमा पनि बस्नुपर्छ है गाइस। सिग्नल क्रस गऱ्यो भने 75 केडी किचिक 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 एक महिनाको स्यालेरी चैट हुन्छ है यो सिग्नलमा। अनि क्यामेरा चाहिँ उ यस्तो हुन्छ, ए यहाँ खम्बामा उभिएको छ नि, यो चाहिँ क्यामेरा है, यो क्यामेरा हो। तपाईँलाई 75 केडीसम्मको फाइन हानाउन सक्छ, 150देखि 75। क्यामेराले कस्तो फाइन हान्दो रहेछ भने स्पिड लिमिट के छ है, तपाईँको स्पिड लिमिटले पनि फरक पर्ने गर्छ है। तपाईँको स्पिड लिमिट धेरै छ भने त्यही अनुसारको फाइन हान्छ है। माथि पुल माथि हेर्न सक्नुहुन्छ झन्डाहरू फरर भइरहेको छ। अहिले चाहिँ मौसम चिसो चिसो छ, तर यहाँ अलिक चिसो भन्नाले पनि अब दिउँसो दिउँसो चाहिँ हल्का अब यो झ्याल ढोका ड्यामडुममा लागेपछि गर्मी गर्मी हुन्छ खासै। अब बिस्तारै बिस्तारै गर्मी पनि बढ्दैछ। अब उताको सिग्नल खुल्यो, यहाँ चाहिँ चारतिरको सिग्नल छ। पुल माथिबाट गयो भने चाहिँ सिग्नल बस्नु पर्दैन, सर 5 नम्बर हाइवे हो। उहाँ बोर्डमा पनि लेखेको छ, म कहाँ बस्छु कहाँ बस्छु भन्नुहुन्छ नि, यहाँ रिगाई लेखेको छ है, यहाँ रिगाई, यो रिगाईमा म बस्ने गर्छु यहाँ रिगाईमा। अनि हाम्रो रुम चाहिँ नजिकै छ। अब यहाँदेखि रुममा जाने, टक्कसँग खानासाना खाने, त्यसपछि निक्लिने। अर्डर सर्डर यस्तै हो, मार गोली के भन्नु, अर्डर छैन, कमाइ पनि छैन। कम्पनीहरूले अब सिओडी अब आज अन्तिम महिना हो, आज 28 तारिक, 28 तारिकको अब आज पैसा तिर्नुपर्छ नि त सिओडी, त्यही भएर त्यो नहेर्नु न। ए मेरो कति बाँकी छ, 40 43 केडी कति। यो रिगाईमा चाहिँ ब्लक दुईवटा छ है, यता यता चाहिँ छेउछेउमा चाहिँ ठुलो ठुलो बिल्डिङ छ। यो ठुलो बिल्डिङहरूमा चाहिँ बस्ने भनेको हामी जस्तो मान्छेहरू है, अनि के भन्छ अरू कता कता काम गर्ने होटेलहरूमा न के भन्छ वेटर स्वेटर के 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 है, कामदारहरू धेरैजना बस्ने गर्छन्।
कामदारहरू भनौँ न सिधै।
अनि अगाडि यो कोर्ट हो है, कोर्ट यहाँ बिहे गर्छ। रिगाईमा दुईवटा ब्लक छ, 1 र 2 मात्र ब्लक छ। हामी चाहिँ 1 हो कि 2?
ब्लक 2 मा बसिन्छौँ। ब्लक 2 ब्लक 2 होइन यता, ब्लक 2।
2 हो हाम्रो। हामी हाम्रो बिल्डिङ चाहिँ नजिकै छ है, टक्कसँग हामी आउने जाने दूरी पनि नजिकै छ, किनभने अफिसले सेवा सुविधा चाहिँ यति गरिदिएको छ, रुममै लगइन गर्नुपर्छ, हिँड्नु पर्दैन है, नत्र आधा घन्टा अगाडि नै हिँड्नुपर्छ।
बिल्डिङ
आधा घन्टा अगाडि नै 1 घन्टा लस हुन्छ। 12 घन्टाको ड्युटी लिनुभयो भने तपाईँलाई कन्फर्म 14 घन्टा त काम गर्नै पर्छ, 12 घन्टामा 14 घन्टा हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि यो रुमले पनि धेरै असर पर्छ है, यो ड्युटी यो तालाबातमा चाहिँ असर पर्छ, किनभने लगइन गर्नको लागि ठाउँमा आउनुपर्छ, ठाउँमा आउनको लागि रुम नजिक हुनुपर्छ है। अब म चाहिँ गाडी यहीँ राखिदिन्छु, किनभने लग्यो भने चाहिँ घाम धेरै हुन्छ, गाडी तातेर खत्तम। अब यहाँबाट हामी अफ सफ गरेर गाडी साडी लिएर यो ट्याप यहीँ छोडिदिउँ। ड्युटी स्युटी यस्तै हो गाइज। बाल भाइ बाल भा, बाल भाइ बाल भा। यो हाम्रो रुम। अब गएर खानासाना खानु पऱ्यो। खाना पाएको कि पाकेन त्यही समस्या छ। अस्ति एउटा मान्छेले यता यता हानिदिएर यार के भन्नु। ल ठिक छ, यस्तै हो भिडियो सिडियो ठाउँहरू यस्तै हो गाइज है। होटल हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ यो होटलहरू। यता पनि पार्किङ अहिले टन्नै हुन्छ, राति चाहिँ एउटै हुँदैन। अब यो बिल्डिङ पनि आइसक्यो, खानासाना खाएर हामी निक्लिन्छौँ। अब तपाईँहरूलाई म भिडियो चाहिँ अब यस्तै हो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।